दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरको निर्वाचन परिणाम, रासपाका सभापति रवि लामिछानेको शानदार जित। चितवन क्षेत्रमा 2मा रासपाको जित भएको छ। चितवनका कुन कुन क्षेत्रमा रासपाले जित्यो, देशभर कहाँको परिणाम कस्तो छ, झापाको अवस्था कस्तो छ, सर्लाही 4को गगन थापाको अवस्था कस्तो छ र देशभर कतिवटा सिटमा जित हात पार्यो र कुन स्थानमा छ एमाले, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरको परिणाम आउने क्रम जारी छ। त्यो परिणामले घन्टीलाई ठूलो फाइदा छ। हामीलाई भर्खरै मात्रै प्राप्त भएको समाचार अनुसार चितवन क्षेत्र नम्बर 3 को जारी मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सविता गौतम भारी मतान्तरसहित अगाडि देखिएका छन्। अब उनको जित सुनिश्चित भएको छ। 67,174 मत गन्दा सविता गौतमले 39,319 मत पाएकी छन्। यो 24,444 मतको अग्रता हो। नेकपाकी रेणु दाहालले जम्मा 14,875 मत पाएकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङले 5,101, नेकपा एमालेका शङ्कर थपुलियाले 3,576 र राप्रपाका दीपक थापाले 803 मत प्राप्त गरेका छन्। अन्तत रेणु दाहालले जित्छिन् भन्ने हुइसुङ्गा पिट्नेहरूको लागि यो ठूलो चुनौती समेत बनेको छ। अन्तत सविता गौतमलाई पनि विजयको शुभकामना। त्यसैगरी यता भने 165 निर्वाचन क्षेत्रमा 165 क्षेत्र निर्वाचनमा गत बिहिबार भएको प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम आउने क्रम जारी नै छ। हामी तपाईँहरूमाझ निरन्तर अपडेट गराइरहेका छौँ। निर्वाचन आयोगका अनुसार केही क्षेत्रमा भन्दा बाहेक देशभर अहिले मतगणना जारी छ। जसमध्ये 25वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम सहित रासपाले 25वटा निर्वाचन क्षेत्रमा जित हासिल गरिसकेको छ। प्रारम्भिक मत परिणाम अनुसार रासपाले 100 भन्दा बढी क्षेत्रमा अग्रता लिइरहेको छ भने 25 क्षेत्रमा जित निकालिसकेको छ। रासपाले अग्रता लिँदा अन्य पुराना दलहरू भने जमानत समेत जोगाउन सक्ने चुनौतीमा जोगाउन सक्ने अवस्थामा छैनन्। धनुषा 3मा रासपाका मनिष झाले जित निकालेका छन्। यहाँ काङ्ग्रेसका विमलेन्द्र निधि, नेकपा एमालेका जुली कुमारी महतो जस्ता हेभीवेट उम्मेद्वार थिए। ती हेभीवेटलाई हराउँदै मनिष झाले फराकिलो मतान्तरसहित आफ्नो जित निकाले। उनले 43,142 मत प्राप्त गरी निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिले 15,952 मत ल्याउँदा नेकपा एमालेका जुली कुमारी महतोले 9,510 मत प्राप्त गरेका छन्। साथै राजसभाबाट गण्डकीमा एक्लै उम्मेद्वारका रूपमा खडा भएकी बीना गुरुङले कास्की 3मा निर्वाचित भएकी छन्। अन्तिम मत परिणाम अनुसार उनी 37,750 मत प्राप्त गरी निर्वाचित भएकी हुन्। उनले यसअघिका निर्वाचित नेकपाका उम्मेद्वार दामोदर पौडेललाई पराजित गर्दै उनको जित भएको छ। साथै काठमाडौँ क्षेत्र नम्बर 10मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय भएका छन्। 37,439 मतसहित राजसभाका प्रदीप विष्ट विजय भएका हुन्। मोरङ क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशी पनि विजेता भएका छन् भने लगायत विराज भक्त श्रेष्ठ लगायतका उम्मेद्वारहरू यतिखेर विजय भएका छन्। अहिलेसम्म रासपा 104 ठाउँमा लिड गरिरहेको छ भने 25वटा ठाउँमा जित हासिल गरिरहेको छ। रासपाको यही रफ्तारले 120 प्लस प्रत्यक्षमा मात्रै आउने देखिन्छ। समानुपातिकमा पनि रासपा सबैभन्दा अग्रस्थानमा छ। साथै चितवन क्षेत्रमा दुईबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फराकिलो अग्रता कायम गरेका छन्। उनले आफ्ना निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मिना खरेललाई 36,145 मतले पछाडि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार 79,447 मत गणना गर्दा रविले 49,480 मत ल्याएका छन्। काङ्ग्रेसकी मिनाले 13,335 मत पाएकी छन्। एमालेका अश्विन घिमिरेले भने 6,504 मत ल्याएका छन्। 3 वर्ष अघि यो क्षेत्रमा पनि रविले जितेका थिए। त्यो बेला उनले 54,000 भन्दा बढी मतले जितेका थिए भने अहिले त्यो सङ्ख्या बढेर करिब 60 को हाराहारी पुग्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्लाही क्षेत्र नम्बर 4 को निर्वाचनले पनि यतिखेर काङ्ग्रेसलाई धक्का दिएको छ। जित खोज्दै काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाको लज्जास्पद पराजय हुने देखिएको छ। शनिबार बिहानसम्मको मत परिणाम अनुसार रासपाका डा अमरेश कुमार सिंहले 11,383 मतसहित अग्रता लिएका छन् भने काङ्ग्रेसका गगन थापाले 6,952 मत पाएका छन्। उनको पनि यो हारको निश्चित जस्तै हो। यस क्षेत्रमा नेकपा एमालेको सूर्य चिन्हमा 1967 मत, नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा 489 मत, राष्ट्रिय स्वतन्त्र पार्टीको हलु चिन्हमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा 20 मत, जनमत पार्टीको हर्नमा 840 मत, जसपा नेपालको छातामा 36 मत परेको छ भने 1087 मत बदर भएको समाचारमा उल्लेख गरिएको छ। अहिलेसम्म रासोपाले देशैभरि बाजी मार्ने अवस्था सिर्जना भइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरी क्षेत्र नम्बर 1 मा जारी मतगणनामा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 1000 मतले अग्रता बनाएका छन्। सुरुवाती चरणमा रासोपाका गोमा तामाङसँग पछाडि परेका साम्पाङ राईले 5881 मत प्राप्त गर्दै पहिलो अग्रता बनाएका हुन्। उनलाई रासोपाका उम्मेद्वार गोमा तामाङले 4809 मतका साथ पछ्याइरहेकी छिन्। राई तथा तामाङ बीचको मतान्तर 1082 रहेको छ। तेस्रो मत नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराईले पाएका छन्। उनले 1291 मत पाउँदा एमालेका टीका राम लिम्बूले 964 मत पाएका छन्। त्यस्तै काङ्ग्रेसका सुजेन्द्र तामाङले 898 र राष्ट्रिय प्रजातन्त्र पार्टीका उद्धव श्रेष्ठले 375 मत मात्रै पाएका छन्। र धरानमा पनि धरानको सुनसरीमा यतिखेर श्रम संस्कृति पार्टीको बलियो पकड देखिएको छ। साथै आउनुहोस् अब कुरा गरौँ झापा क्षेत्र नम्बर 5 को। झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाहले 35,336 मत प्राप्त गर्दै अग्रता कायम राखेका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा शनिबार बिहानसम्मको मतगणनामा रासोपाका वरिष्ठ नेता बालेन शाहले उक्त मत प्राप्त गरेका हुन् र अब उनको जित सुनिश्चित नै भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सो क्षेत्रका नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले जम्मा 8,518 मत प्राप्त गरेका छन्। उनी एमालेका अध्यक्ष समेत हुन् भने उनले बालेन शाहलाई केटाकेटी आए गुलेली खेलाए गए, मटेङ्ग्रा खेलाए गए भन्ने जस्तो अभिव्यक्ति दिएका थिए। तर उनको यो अभिव्यक्तिलाई झापालीहरूले पूर्ण रूपमा अस्वीकार गर्दै नेकपा एमाले अध्यक्ष ओलीको करिब 30औं वर्षदेखिको विरासत अन्ततः ढलेको छ। अहंकारको बङ्गला ढलेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बाँके क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनुवार विजयी भएका छन्। 29,551 मत ल्याएर उनी सांसद चुनिएका निर्वाचन आयोगले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार सुमन मल्लले 19,615 मत पाए। तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका उम्मेद्वार अमरसिंह पुनले 13,215 मत ल्याए। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका उम्मेद्वार दीपक बहादुर गौरी मगरले 4,015 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। कुनै पनि ठाउँ त्यस्तो छैन जहाँ रासपाले हारोस्। हरेक ठाउँमा रासपाले फराकिलो मतान्तरका साथ जित्दै आइरहेको अवस्था छ र फागुन 21 गतेको निर्वाचनले रासपालाई निकै ठूलो पार्टी अथवा बहुमत होइन, दुई तिहाईको सरकार बनाउन, एकल सरकार दुई तिहाईको कानुन फेरबदल गर्न, विभिन्न परिमार्जन गर्नको लागि रासपालाई ठूलो देखिएको छ। अन्तत रासपाको रुझान दुई तिहाई बहुमत। यी हुन् अहिलेसम्मका निर्वाचित सांसद। रवि लामिछानेले तेस्रो पटक चितवनबाट जित हात पारेका छन्, जसले गर्दा देशैभरि रवि लामिछानेको चर्चा भइराखेको छ। हामीले यो समाचार तयार पार्दा पार्दै रवि लामिछाने चितवनबाट विजय भएको समाचार आयो। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्रमा 2बाट विजय भएका छन्। चितवन 2 को घोषित परिणाम अनुसार लामिछाने 54,402 मत प्राप्त गरी विजय भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मिना खरेलले 14,935 मत पाएकी छिन्। त्यस्तै नेकपा एमालेका अस्मिन घिमिरेले 6,995 मत पाएर पराजित भएका छन् भने रवि लामिछानेको ह्याट्रिक तेस्रो पटक चितवन क्षेत्रमा 2बाट ह्याट्रिक मिलेको छ। बधाई छ रवि लामिछानेलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएसँगै देशभर रासोपाको जित अहिलेसम्म 30 स्थानमा भएको छ। रासोपाले 30 स्थानमा जित हासिल गरेको छ भने 104 स्थानमा अग्रस्थानमा रहेको छ। रासोपाले ह्याट्रिक रूपमा यो बहुमत ल्याइरहेको छ। अब दुई तिहाईको नजिक रासोपा जाने देखिएको छ भने समानुपातिक तर्फ पनि रासोपाको अग्रस्थान नै देखिन्छ।